नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म सन्जिना श्रेष्ठ। सुरुमा मुख्य खबर। संसदीय सुनुवाई विशेष समितिद्वारा चार आयोगका प्रस्तावित अध्यक्षको नाम अनुमोदन। मुस्लिम आयोगका प्रस्तावित अध्यक्ष अन्सारीका बारेमा भने छानबिन जारी। आफूले पार्टीलाई गुट उपगुटबाट मुक्त बनाउन चाहेको कंग्रेस सभापति देउवाको भनाई, सहयोग गर्न महामन्त्री कोइरालालाई आग्रह। पोखरामा 3 दिनको अन्तरालमा प्याराग्लाइडिङ दुर्घटनामा परी 2 जना विदेशी नागरिकको मृत्यु, अन्य 2 जना घाइते। आर्थिक वर्षको 6 महिनामा बजेट खर्चको अवस्था निराशाजनक, 28.6% मात्रै बजेट खर्च भएको उल्लेख। भारतलाई दिइरहेको व्यापार सहुलियत बन्द गर्ने अमेरिकी घोषणा, सहुलियत कटौतीबाट दुई देशबीचको व्यापारमा भने असर नपर्ने। उत्कृष्ट वर्ष क्रिकेट खेलाडी अवार्ड सन्दीप लामिछानेलाई, सीता राणा मगर वर्ष महिला क्रिकेट खेलाडी घोषित। र रानीपोखरी कर्नर टिम आरसिटीलाई शहीद स्मारक बी डिभिजन लिगको उपाधि, भगवती क्लब 1-0 गोल अन्तरले पराजित। अब खबर विस्तारमा। संसदीय सुनवाई विशेष समितिले चार आयोगका अध्यक्षका लागि प्रस्तावित नाम अनुमोदन गरेको छ। संसदीय सुनवाई विशेष समितिको बैठकले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग र थारू आयोगका अध्यक्षका लागि प्रस्तावित नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। संवैधानिक परिषदले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पूर्व सचिव बालानन्द पौडेल, राष्ट्रिय समावेशी आयोगमा पूर्व सचिव शान्तराज सुवेदी, मधेसी आयोगमा डाक्टर विजय कुमार दत्त र थारू आयोगमा विष्णुप्रसाद चौधरीलाई अध्यक्षका लागि नाम सिफारिस गरी संसदीय सुनवाईका लागि पठाइएको थियो। समितिको बैठकमा सिफारिस भएका सबैसँग आयोग सञ्चालनको अवधारणा र कार्य योजनाबारे जानकारी लिएपछि चारैजनाको नाम सर्वसम्मतिले अनुमोदन गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
संवैधानिक परिषदबाट राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, समावेशी आयोग, मधेसी आयोग र थारू आयोगको अध्यक्षको पदमा नियुक्तिको लागि प्रस्तावित क्रमशः श्री बालानन्द पौडेल, डाक्टर शान्तराज सुवेदी, डाक्टर विजय कुमार दत्त र श्री विष्णु प्रसाद चौधरीको नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम सर्वसम्मत ढङ्गबाट अनुमोदन भएको द्वारा यहाँ।
संसदीय सुनवाई विशेष समितिका पछिल्ला बैठकहरू प्रतिपक्षी दलले बहिष्कार गर्दै आएको छ। मुस्लिम आयोगका प्रस्तावित अध्यक्ष समीम अन्सारीले संसदीय सुनवाई विशेष समितिमा आफू विरुद्ध परेका सबै उजुरी फर्जी भएको दावी गर्नुभएको छ। संसदीय सुनवाई विशेष समितिमा मंगलबार आफूमाथि परेका उजुरीका बारेमा स्पष्ट पार्ने क्रममा अन्सारीले सबै उजुरी फर्जी भएको दावी गर्नुभएको हो। उहाँले आम जनमानसमा आफ्ना बारे भ्रम सृजना गर्ने षड्यन्त्र अनुसार एकैजनाले फरक फरक हस्ताक्षर गरी उजुरी दिएको जिकिर गर्नुभयो।
कलाउन अन्सारी कामनपा 12 यो नामको व्यक्ति नै यहाँ हुनुहुन्न। अर्को छ शहीदुल कादरिन रौतहट गौर 4 घर भई हाल कामनपा 28। न त यो मान्छे गौरमा हुनुहुन्छ न त काठमाडौँमा हुनुहुन्छ यो नामको मान्छे। किताबुल राइन बाँके नेपालगञ्ज 10 घर भई हाल कामनपा 4 बस्ने, न त यो नेपालगञ्जमा हुनुहुन्छ न त काठमाडौँमा हुनुहुन्छ। निशा खातुन अन्सारी कामनपा 11 बस्ने, यो नामको काठमाडौँमा कोही पनि हुनुहुन्न। यस्तै एउटा चाहिँ अर्को चाहिँ 10 जनाको निवेदन आएछ, 10 जनाको सामूहिक निवेदन। यसमा पनि डुप्लिकेट सिग्नेचर, डुप्लिकेट नाम, यो सबै के को लागि भन्दाखेरि भ्रम सिर्जना गर्ने, चार चारवटा उजुरी एकैजना माथि पर्यो।
शैक्षिक योग्यता, नागरिकता लगायत विषय विवादास्पद देखिएको भन्दै समिति सदस्य योगेश भट्टराईले अध्यक्षका दौडबाट पछि हट्ने गरेको आग्रहको उहाँले प्रतिवाद गर्नुभयो।
यदि संसदीय सुनवाईबाट जानुभयो भने पनि नेपालको कानुनी प्रक्रियाबाट उहाँ कुनै न कुनै बेलामा धरापमा पर्नुहुन्छ। अब उहाँसँग त्यही बाटो बाँकी छ, म उहाँलाई नै भन्न चाहन्छु कुन बाटो हिँड्ने। तपाईँले स्वेच्छाले यसबाट पछाडि हट्नुहोस्, मेरो सुझाव त्यो छ। स्वेच्छाले पछाडि हट्नुहोस्। त्यसो हुँदा तपाईँलाई भोलि भविष्यमा कुनै पनि ठाउँमा जाने बाटो अवरुद्ध हुँदैन। तर यदि तपाईँ भोलि कानुनी हिसाबले यसबाट बाहिर निस्किनु पर्ने हो भने तपाईँको निम्ति जिन्दगीका सबै बाटाहरू बन्द हुन्छ।
कुनै पनि शङ्कामा छ भने मेरो अझै छानबिन होस्, म क्लियर हुन चाहन्छु। म त्यसबाट डराएर भाग्ने वा चाहिँ म अब आत्तिएर म भाग्ने जुन किसिमको अहिले मान्य योगेश भट्टराईजीले र मान्य सुरेन्द्र पाण्डेजीले जुन एक किसिमको उहाँले चाहिँ सजेस्ट दिनुभयो कि तपाईँ नभए ब्याक हुनुहोस्, म ब्याक कुनै हालत पनि हुँदैन, यहाँले मलाई ब्याक गरायो भने हुन्छ, आफू गलत छैन, त्यसले गर्दाखेरि म यसबाट ब्याक हुने, मेरो तर्फबाट चाहिँ कुनै कमी भएको भए म आफ्नो कमीलाई स्वीकार गरेर म ब्याक पनि हुन्थेँ।
निर्वाचन आयोगबाट प्राप्त पत्र र नेकपाको कार्यालयबाट प्राप्त पत्रका सम्बन्धमा समिति सदस्य सुरेन्द्र पाण्डे र अन्सारीबीच सवाल जवाफ नै चल्यो।
क्लस्टरको पुरुष तर्फबाट क्रमशः सङ्ख्या 105 मा रहनुभएका समिम मिया अन्सारीले आफ्नो, यो अलिकति नोट गर्नु होला, समिम मिया अन्सारीले आफ्नो नाम बन्द सूचीबाट हटाई पाऊँ भनी दलमा निवेदन दिएकोमा उक्त दलको पत्र सङ्ख्या चलानी नम्बर 307576 मिति 2075 11/13 को पत्रद्वारा अनुरोध भई आएको र मिति 2075 11/10 को केन्द्रीय सचिवालयको निर्णय उतार समेत प्राप्त भएकोले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 30 बमोजिम उक्त दलको प्रतिनिधि सभा सदस्यको बन्द सूचीबाट खनेन्द्र बस्नेतको नाम हटाउने र सोको जानकारी सम्बन्धित दललाई दिने भनी यस आयोगको मिति 2075 11/14 को निर्णय भएको बेहोरा निर्णयअनुसार अनुरोध छ।
निर्वाचन आयोग यो चाहिँ संवैधानिक परिषदले लेख्नुपर्ने। संवैधानिक परिषदमा त त्यो त कुनै एउटा पार्टीको संस्था होइन नि। त्यहाँ मैले अघि नै पनि उदाहरण दिँदा भनेको थिएँ, विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ, संविधानले निर्धारित गरेका व्यक्तिहरू। त्यो संवैधानिक परिषदमै नियुक्ति गरेको बखत यदि त्यो व्यक्तिको नाम त्यहाँ खाली छैन भने, खाली भएको अवस्था छैन र ऊ पार्टीको सदस्य छ भने यही क्लजलाई आधार मानेर कसैले कोर्टमा गयो भने निर्वाचन आयोगले अब आएर चाहिँ उसको चाहिँ मागदेखि खारिज गर्न सक्छ? यहाँ हामीलाई पठाएको चिठीमा फागुनसम्म छ भन्ने, अनि अब खाली गर्न सक्छ? अब खाली नहुँदा तपाईँको स्वतः बदरबागी हुँदैन? यसको जवाब तपाईँसँग के छ? किन तथ्यले त त्यही भन्छ।
समितिले अन्सारीका सम्बन्धमा थप बुझ्नुपर्ने भन्दै जिल्ला प्रशासन कार्यालयसँग उहाँको नागरिकताको सम्बन्धमा थप स्पष्ट पार्न तथा वंशजको नागरिकता भएका कारण अन्सारीको बाबुआमाको नागरिकताको अवस्थाबारे जानकारी पनि माग गर्ने निर्णय गरेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफूले पार्टीलाई गुट उपगुटबाट मुक्त बनाउन चाहेको बताउनु भएको छ। नेपाल ट्रेड युनियन कंग्रेसले आफ्नो 73औं स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले पार्टीलाई गुट मुक्त बनाउन सहयोग गरिदिन महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई पनि आग्रह गर्नुभयो। आफूले सबैको सहयोगमा सभापति बनेको उल्लेख गर्दै उहाँले पार्टीभित्रको गुट उपगुटले कसैलाई पनि फाइदा नपुर्याउने उल्लेख गर्नुभयो। उहाँले सरकारले मुलुकको हरेक क्षेत्रलाई नियन्त्रणमा राख्न खोजेको भन्दै आलोचना गर्नुभयो।
महामन्त्रीको कुरा भनिसक्नुभयो, मैले के भन्ने मैले हेर्नुहोस्। पार्टी सभापति सबै साथीहरूको सहयोगले भएको हो। मेरो काम, मलाई के फाइदा हुन्छ गुट गुट बनाएर? सबैभन्दा गुट गुट चाहने त मै होला नि। उहाँले गुट गुट बन्दै बन्दै अरूले नगर्ने भयो, बन्दै बन्दै भयो, मलाई के फाइदा हुन्छ गुट गुट गरेर? मलाई त हानि भइरहेछ। त्यस कारण चाहिँ नि गुट गुटलाई मुक्त गराउन म सबभन्दा चाहन्छु। महामन्त्रीजीलाई मलाई सहयोग गर्न लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्र एकता कायम गर्न न्याय, निष्पक्ष र पारदर्शी भएर व्यवहार गर्न सभापति देउवालाई आग्रह गर्नुभयो। उहाँले एकपक्षीय ढंगले पार्टी नेतृत्वले पेलेर जाने काम गरेकाले पार्टीभित्र विभिन्न गुट जन्मने गरेको दावी समेत गर्नुभयो।
पार्टीमा एकता र यो एकता वास्तवमा के हो भने न्याय, निष्पक्षता र पारदर्शिता एकताको आधार हो। न्याय, निष्पक्षता र पारदर्शिता एकताको आधार हो। पार्टीभित्र न्याय हुनुपर्छ, पार्टीभित्र निष्पक्षता हुनुपर्छ, पारदर्शिता हुनुपर्छ। सबैलाई यो पार्टीभित्र मेरो हित सुरक्षित छ, म असुरक्षित छैन भन्ने भावना हुनुपर्छ। त्यो अनुसारको ग्यारेन्टी नेतृत्वले दिन सक्नुपर्छ। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ यो अनुशासन समिति, यो चाहिँ निर्वाचन समिति, यो दुइटै अब बन्नु पर्यो। निर्वाचन समिति पनि अब चाहिहाल्यो। त्यसकारण चाहिँ यिनीहरू पनि निष्पक्ष र सहमति र समझदारीले बढ्नुपर्छ।
नेता पौडेलले प्रधानमन्त्री केपी ओली सर्वसत्तावादको प्रतीक बन्न खोजिरहेको आरोप समेत लगाउनुभयो। महासमिति बैठकले पारित गरेको व्यवस्था विपरीतका प्रावधान केन्द्रीय समितिले पारित गरेको भन्दै नेपाली कंग्रेसका 55 जिल्ला सभापतिले आपत्ति जनाएका छन्। केन्द्रीय समिति सदस्य स्वतः महाधिवेशन प्रतिनिधि बन्न पाउने व्यवस्था संशोधन गरेको प्रति उनीहरूले आपत्ति प्रकट गरेका हुन्। तल्लो तहबाट नै प्रतिनिधि भएर आउनुपर्ने व्यवस्था कायम गर्न पनि जिल्ला सभापतिहरूले माग गरेका छन्। समानुपातिक तथा आरक्षण कोटाबाट एकै व्यक्तिलाई दोहोर्याएर अवसर नदिने सम्बन्धी व्यवस्था थप गर्न समेत उनीहरूले माग गरेका छन्। काठमाडौँमा सम्पन्न महासमिति बैठकमा पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल सहित अधिकांश महासमिति सदस्यहरूको प्रस्ताव अनुसार विधानमा स्वतः महाधिवेशन प्रतिनिधि बन्न नसक्ने प्रतिबद्धता जनाएसँगै महासमिति बैठकबाट पास भएको थियो। महासमितिबाट पास भएको विषयलाई केन्द्रीय कार्य समितिको पछिल्लो बैठकले उल्टाउनु आपत्तिजनक भएको जिल्ला सभापतिहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। महासमिति बैठक र यसको निर्णयबाट उत्साहित भएका आम पार्टी सदस्यहरूलाई केन्द्रीय समितिको पछिल्लो निर्णयले निराश बनाएको उनीहरूको ठहर छ। पार्टी संगठन र पार्टी नेतृत्वको विश्वसनीयतालाई गम्भीर क्षति पुर्याउने उक्त निर्णयमाथि शीघ्र पुनर्विचार गर्न समेत उनीहरूले माग गरेका छन्। अन्यथा विशेष महाधिवेशनका लागि समेत पहल गर्न बाध्य हुने उनीहरूले चेतावनी दिएका छन्। पोखरामा 3 दिनको अन्तरमा प्याराग्लाइडिङमा परी 2 जनाको मृत्यु हुनुका साथै अन्य 2 जना घाइते भएका छन्। मंगलबार सराङकोटबाट सोलो उडान भर्ने क्रममा रसियाली प्याराग्लाइडर बीएमआई डेभिलको मृत्यु भएपछि 3 दिनको अन्तरमा मृत्यु हुनेको संख्या 2 पुगेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक गणेश सुवेदीका अनुसार सराङकोटबाट बिहान 11:35 प्याराग्लाइडिङ दुर्घटना भएको हो। उडान भर्ने बित्तिकै प्याराग्लाइडिङ दुर्घटनामा परेको हो। गम्भीर घाइते रसियाली नागरिकलाई उद्धार गरी पोखराको मेट्रो सिटी अस्पतालमा लगिए पनि उनलाई बचाउन सकिएन। यसअघि गत आइतबार अवतरणका क्रममा प्याराग्लाइडिङ फेवा तालमा खस्दा रोमानियाका प्याराग्लाइडरको मृत्यु भएको थियो। प्रहरीका अनुसार अवतरणका क्रममा हावाको चापको सन्तुलन नमिल्दा प्याराग्लाइडिङ दुर्घटनामा परेको थियो। सोमबार पनि दुईवटा प्याराग्लाइडिङ दुर्घटनामा परेका थिए। सो क्रममा दुईजना विदेशी नागरिक घाइते भएका थिए। अनुमति लिएको भन्दा फरक ठाउँबाट उडान गरेका उनीहरू दुर्घटनामा परेका हुन्। दुर्घटनामा परेका दुवैको हाल पोखरामै उपचार भइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी फागुन अन्तिम साता अमेरिका भ्रमणमा जानुहुने भएको छ। Commission on the status of वुमनको 63औं सेसनमा भाग लिन आगामी फागुन 26 गते अमेरिकाको न्युयोर्क जानु भएको हो। मंगलबार पत्रकार सम्मेलन गरी परराष्ट्र मन्त्री प्रदीप गेवालीले राष्ट्रपतिको भ्रमण दलमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा, राष्ट्रपति कार्यालयकी विज्ञ लक्ष्मी कार्की लगायत सहभागी हुने जानकारी दिनुभयो। सो सेसनलाई राष्ट्रपति भण्डारीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
High level seminar on women in power यो कार्यक्रममा सहभागी हुन सम्माननीय राष्ट्रपतिज्यू 10 मार्चका दिन न्युयोर्क जानुहुने कार्यक्रम छ। त्यसमा उहाँलाई सहभागी हुनको निम्ति संयुक्त राष्ट्रसङ्घको महासभाका सभापतिले निमन्त्रणा गर्नुभएको छ। उहाँसँग महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्री माया थापा, सहभागी हुनुहुन्छ परराष्ट्र सचिव, राष्ट्रपतिज्यूका विज्ञ र राष्ट्रपति कार्यालयका पदाधिकारीहरू सहित एउटा प्रतिनिधिमण्डल त्यता जानेछ। 12 मार्चमा सम्माननीय राष्ट्रपतिज्यूले how women leaders can change the world विषय सत्रमा त्यो विषयमा सम्बोधन गर्ने कार्यक्रम छ र उहाँ 15 मार्चको दिन स्वदेश।
मार्च 11 देखि 22 सम्म न्युयोर्कमा कार्यक्रम आयोजना गरिएको छ। पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री गेवालीले आफ्नो जेनेभा भ्रमणका क्रममा संयुक्त राष्ट्र संघले नेपालको संक्रमणकालीन न्याय निरूपणमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको पनि जानकारी दिनुभएको छ। उहाँले संयुक्त राष्ट्र संघीय मानव अधिकार उच्च आयुक्त मिचेल बेचेले आफूसँगको भेटमा नेपालको संक्रमणकालीन न्याय निरूपणका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
महामहिम उच्चायुक्तले नेपालको मानवाधिकारको क्षेत्रमा हासिल गरेको उपलब्धि र खेलेको सकारात्मक भूमिकाको प्रशंसा गर्दै सङ्क्रमणकालीन न्यायका क्षेत्रमा हरेक मुलुकको आफ्नै अनुभव र विशिष्टताहरू हुँदा त्यसमा समेत नेपाललाई सफलता मिल्ने विश्वास प्रकट गर्नुभएको छ। त्यसका लागि नेपालले आवश्यक ठानेमा सहयोग गर्न तयार रहेको समेत उहाँले बताउनु भएको छ। सोही दिन मैले म्यानमारका समकक्षी महामहिम श्री कौतिनसँग भेटघाट गरी द्विपक्षीय सम्बन्ध र आपसी हितको विषयमा कुराकानीहरू गरेँ। समग्रमा मानवाधिकार परिषदको 40औं अधिवेशनमा नेपालको सहभागिता प्रभावकारी र रचनात्मक रहेको भएको छ। मेरो सहभागिताले अन्तर्राष्ट्रिय समुदायमा मानवाधिकारप्रति नेपालको प्रतिबद्धता पुनर्पुष्टि गर्दै सकारात्मक सन्देश प्रवाह गर्न सफल भएको मैले महसुस गरेको छु। साथै नेपालप्रति समग्र अन्तर्राष्ट्रिय जगतको सकारात्मक धारणा बनाउन पनि थप मद्दत पुगेको मैले ठानेको छु।
नेपाल राष्ट्र संघीय मानव अधिकार परिषदको सदस्य राष्ट्र हो। मन्त्री गेवाली नेतृत्वको प्रतिनिधि मण्डल परिषदको बैठकमा सहभागी भएर गत फागुन 16 गते स्वदेश फर्किएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। संसदीय सुनवाई विशेष समितिद्वारा चार आयोगका प्रस्तावित अध्यक्षको नाम अनुमोदन। मुस्लिम आयोगका प्रस्तावित अध्यक्ष अन्सारीका बारेमा भने छानबिन जारी। आफूले पार्टीलाई गुट उपगुटबाट मुक्त बनाउन चाहेको कंग्रेस सभापति देउवाको भनाई, सहयोग गर्न महामन्त्री कोइरालालाई आग्रह। पोखरामा 3 दिनको अन्तरालमा प्याराग्लाइडिङ दुर्घटनामा परी 2 जना विदेशी नागरिकको मृत्यु, अन्य 2 जना घाइते। आर्थिक वर्षको 6 महिनामा बजेट खर्चको अवस्था निराशाजनक, 28.6% मात्रै बजेट खर्च भएको उल्लेख। भारतलाई दिइरहेको व्यापार सहुलियत बन्द गर्न अमेरिकी घोषणा, सहुलियत कटौतीबाट दुई देश बीचको व्यापारमा भने असर नपर्ने। उत्कृष्ट वर्ष क्रिकेट खेलाडी अवार्ड सन्दीप लामिछानेलाई, सीता राणा मगर वर्ष महिला क्रिकेट खेलाडी घोषित। र रानी पोखरी कर्नर टिम आरसिटीलाई शहीद स्मारक बी डिभिजन लिगको उपाधि, भगवती क्लब 1-0 गोल अन्तरले पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। प्रतिनिधि सभा र राष्ट्रिय सभाले पूर्व सांसद तथा उप प्रधानमन्त्री भरतमोहन अधिकारीप्रति शोक प्रस्ताव पारित गरेका छन्। मंगलबार बसेको संघीय संसदको बैठकले अधिकारीको निधनमा शोक प्रस्ताव पारित गरेको हो। पूर्व अर्थमन्त्री समेत रहेका अधिकारी नेकपा एमालेको तर्फबाट 2048, 2051 र 2056 सालको प्रतिनिधि सभा, 2063 सालको पुनर्स्थापित प्रतिनिधि सभामा मोरङ जिल्लाबाट निर्वाचित सदस्य र 2070 सालको संविधान सभामा समानुपातिक सदस्य हुनुहुन्थ्यो। उहाँ 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि गठन भएको संविधान सुझाव आयोगको सदस्य पनि हुनुहुन्थ्यो। लोकतान्त्रिक आन्दोलनका अथक योद्धा तथा जनप्रिय नेता अधिकारीको 83 वर्षको उमेरमा फागुन 18 गते शनिबार उपचारका क्रममा निधन भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले संघीयता कार्यान्वयनमा गर्नुपर्नेमा जोड दिनुभएको छ।
पार्टीको विराटनगरमा आयोजित प्रदेश स्तरीय भेलामा अध्यक्ष द्वय पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीले आफ्नो पार्टी संविधान कार्यान्वयनमा प्रतिबद्ध रहेको बताउनु भएको हो। अध्यक्ष राणाले सिंहदरबारको अधिकार स्थानीय तहमा दिनु संघीयताको मजबुत पक्ष भएको उल्लेख गर्दै प्रदेश सरकारबाट शक्तिको दुरुपयोग हुनु गलत भएको बताउनुभयो। अर्का अध्यक्ष लोहनीले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र र सबैलाई स्वीकार्य संवैधानिक राजसंस्था स्थापनाको मुद्दा लिएर पार्टी अगाडि बढेको बताउनुभयो।
आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, हाम्रो अस्तित्वको दृष्टिकोणले नेपालको पहिचान हिन्दू राष्ट्रको रूपमा कायम हुनु अनिवार्य भएको छ। तर म यसमा एकजना साथीले अघि भन्नुभएको थियो, त्यो कुरामा म सहमत छु कि यो संस्कारमा धेरै विकृतिहरू पनि आएका छन्। मान्छेले मान्छेलाई समान व्यवहार नगर्ने, म ठुलो म सानो भन्ने यो विकृति पनि आएको छ जात र पातको आधारमा। त्यो हाम्रो धार्मिक संस्कार होइन। तपाईँहरूमध्ये कतिले पढ्नु भएको होला, गीता पढ्नु भएको छ, गीताको अध्याय 4 मा पढ्नुहोस्, के भनेको छ त्यहाँ?
उहाँले नेपाली कंग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको र सरकारले पनि सुशासन कायम गरी मुलुकमा भ्रष्टाचार नियन्त्रण र जनताको विकासको चाहनालाई पूरा गर्न नसकेको बताउनुभयो। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विशेष आर्थिक क्षेत्र ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक 2075 परिमार्जन सहित पारित गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले विशेष आर्थिक क्षेत्र ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक 2075लाई परिमार्जन सहित पारित गरेको हो। विशेष आर्थिक क्षेत्र सञ्चालनका लागि गठित प्राधिकरणमा एकजना प्रतिनिधि मजदुर संगठनबाट पनि प्रतिनिधित्व गराउने गरी विधेयक परिमार्जन सहित पारित गरिएको समितिका सभापति विमल प्रसाद श्रीवास्तवले जानकारी दिनुभयो।
मन्त्रीज्यूको तर्फबाट नै कानुन मन्त्रालयले कुन उद्देश्यले यो राखेन त्यो आफ्नो ठाउँमा होला, तर आजको छलफलमा मन्त्रीजीले के भने एकजना प्रतिनिधि राखेसम्म हुन्छ, केही आपत्ति छैन भन्ने कुरा आएको हुनाले हामीले एकजना प्रतिनिधि तोकिदिउँ, महिला र पुरुष नबनाउँ, एकजना प्रतिनिधि तोकेर त्यसलाई उ गरिदिउँ भन्ने म हातको ठाउँमा एक प्रश्न। संशोधन गर्न बनेको विधेयक 2075लाई समितिमा छलफल भई टुङ्गो लागेका विषयहरूलाई पारित गर्न र उक्त विधेयकको मसौदा सभामा पेश गर्न निर्णायक हुन प्रस्ताव राख्दछु।
विधेयकमा विशेष आर्थिक क्षेत्र सञ्चालनका लागि गठित प्राधिकरणमा मजदुरको पनि प्रतिनिधित्व गराउनुपर्ने समितिका सदस्यहरूको मागलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले सहमति जनाउनु भएको थियो। परिमार्जित विधेयकमा विशेष आर्थिक क्षेत्रबाट उत्पादित वस्तु तथा सेवा 60% अनिवार्य रूपमा निर्यात गर्नुपर्ने व्यवस्था गरिएको छ। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले यातायात क्षेत्रमा लगाइएको सिन्डिकेट खारेज गर्ने निर्णय प्रभावकारी ढंगले कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यातायात क्षेत्रमा लगाइएको सिन्डिकेट खारेज गर्ने निर्णय प्रभावकारी ढंगले कार्यान्वयन गर्न सरकारसँग माग गरेको हो। सिन्डिकेट रहित यातायात सेवालाई मारमा पर्न नदिन र आम उपभोक्ताको हितको लागि पनि सरकारलाई यातायात क्षेत्रमा लगाइएको सिन्डिकेट खारेज गर्ने निर्णय प्रभावकारी ढंगले कार्यान्वयन गर्न दबाब दिनु परेको महासंघका महासचिव गणेश उप्रेतीले जानकारी दिनुभयो।
सरकारले सिन्डिकेट प्रणालीलाई खारेज गर्ने निर्णय गरे पनि सिन्डिकेटधारी सङ्घ संस्था समितिहरूलाई सरकारका तर्फबाट पटक पटक समय सीमा थप गर्ने र कडाइका साथ निर्णय कार्यान्वयन गर्न ध्यान नदिने जस्ता कार्यले आम उपभोक्ता तथा सिन्डिकेट रहित यातायात सेवा दिन तत्पर व्यवसायीहरूमा शङ्का र निराशा पैदा भएकोले सो निर्णयको यथाशीघ्र र प्रभावकारी कार्यान्वयनका लागि सरकारलाई अनुरोध गर्ने। यातायात व्यवसायी तथा कम्पनीहरूलाई स्वच्छ, प्रभावकारी, पारदर्शी, मितव्ययी एवं समय सापेक्ष भाडादर कायम गर्न अग्रसर गराई सर्वसाधारण जनतालाई सरल, सुलभ एवं स्वच्छ प्रतिस्पर्धात्मक ढङ्गबाट गुणस्तरीय यातायात सेवा उपलब्ध गर्ने गराउने। व्यवसायीहरूलाई अत्याधुनिक सुविधा सम्पन्न र सुरक्षित एवं राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउन तथा राष्ट्रको पुँजी बाहिर जान नदिन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका विद्युतीय सवारी साधनहरू आयात गरी सञ्चालन गर्न अभिप्रेरित गर्ने गराउने, यसको लागि आवश्यक पूर्वाधार तयार गर्न सरकारलाई पनि आग्रह गर्ने।
महासचिव उप्रेतीले सार्वजनिक सवारी साधनबाट तोडफोड आगजनी गर्नेहरूमाथि कडा कारबाहीको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। महासंघले तोडफोड तथा आगजनी गरिएका सार्वजनिक सवारी साधनको उचित क्षतिपूर्तिको व्यवस्था हुने गरी कानून निर्माण गर्न पनि सरकारलाई दबाब दिँदै आएको छ। अब पालो आर्थिक खबरको। सरकारले लक्ष्य अनुसार बजेट खर्च गर्न नसकेको पाइएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मंगलबार सार्वजनिक गर्नुभएको चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा प्रतिवेदनमा 28.6% मात्रै बजेट खर्च भएको उल्लेख गरिएको हो। प्रतिवेदनमा चालु आर्थिक वर्षको 6 महिनामा 3 खर्ब 75 अर्ब 82 करोड मात्रै बजेट खर्च भएको उल्लेख गरिएको छ, जुन कुल बजेटको 28.6% हो। सरकारले चालु आर्थिक वर्षको 6 महिनामा करिब 35% बजेट खर्च गर्ने लक्ष्य लिएको थियो। कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले बजेट विनियोजनका लागि आवश्यक कानून र संरचना बनाउने क्रममा काममा केन्द्रित हुनु परेकाले चालु आर्थिक वर्षको 6 महिनामा लक्ष्य अनुसार बजेट खर्च गर्न नसकिएको स्पष्ट पार्नुभयो।
35% चाहिँ हिस्टोरिक पनि हो र अर्को चाहिँ यो 35% हामीले कम अनुमान गरेको कारण के थियो भने धेरै संरचनाहरू बनाइसक्नुपर्नेछ, धेरै समायोजन गरिसक्नुपर्नेछ भन्ने नै थियो। तर त्यसभन्दा पनि अलिक कमै हाम्रो भयो। खास गरी चालु खर्चमा हाम्रो अलिकति सोचेभन्दा कम खर्च भएको छ। केही ठाउँमा खर्चलाई हामीले व्यवस्थित गरेका पनि हौँ, तर पनि हाम्रो पुँजीगत खर्चको वृद्धि जुन हो त्यसलाई अझ बढाउन सकेको भए राम्रो हुन्थ्यो भन्ने त हामी सबैको साझा चासोको विषय नै भयो। त्यो सँगसँगै महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने हाम्रा सरकारका प्राथमिकताहरू चाहिँ हामीले तय गरिरहँदाखेरि तत्कालै संविधानले तोकेका र निश्चित अवधिभित्र कार्यान्वयनमा ल्याइसक्नुपर्ने ऐनहरू यहाँहरू सबैलाई थाहा छँदैछ।
अर्थमन्त्रीले अब कानून, कार्यविधि र निर्देशिकाहरू बनाउने काम सकिएकाले सरकारले बजेट खर्च गर्ने कामलाई प्रभावकारी ढंगले अघि बढाउने दावी गर्नुभयो। यता राजस्व संकलनमा भने सरकारले गत वर्षको तुलनामा 26.1% वृद्धि गरेको छ। चालु आर्थिक वर्षको 6 महिनामा राजस्व संकलन 4 अर्ब 2 अर्ब 45 करोड भएको हो। अर्थमन्त्री खतिवड़ाले राजस्व संकलनको कामलाई पनि सरकारले वृद्धि गर्दै लैजाने लक्ष्य लिएको बताउनुभयो। सरकारले आर्थिक वर्षको 6 महिनामा बजेट खर्चको अवस्था निराशाजनक रहे पनि आर्थिक वर्षको अन्त्यसम्म 91.2% बजेट खर्च हुने अनुमान समेत गरेको छ। अर्थमन्त्री खतिवड़ाले चालु आर्थिक वर्षको 6 महिनामा मूल्य वृद्धि 4.2%मा सीमित रहेको दावी गर्नुभयो। नेपाल र बंगलादेशबीच दोहोरो कर उन्मुक्ति सम्झौता भएको छ। मंगलबार अर्थ मन्त्रालयमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको उपस्थितिमा एक कार्यक्रमका बीच राजस्व सचिव लालशंकर घिमिरे र बंगलादेशका राजस्व सचिव मसफ हुसैनले दुई मुलुक बीच दोहोरो कर उन्मुक्ति सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। दुवै देशको मन्त्री परिषद बैठकले पारित गरेपछि दोहोरो कर उन्मुक्ति सम्बन्धी सम्झौतामा हस्ताक्षर गरिएको हो। सम्झौतापछि रोजगारी तथा व्यापारका लागि एक देशको नागरिकले अर्को देशमा बसेर आर्जन गरेको सम्पत्ति सोही देशमा मात्रै कर तिर्दा हुने व्यवस्था गरिएको छ। एउटा देशमा मात्रै कर तिर्ने व्यवस्था गरेको लगानीकर्तालाई उचित वातावरण हुने भएपछि दुवै मुलुकले दोहोरो कर तिर्न नपर्ने गरी सम्झौता गरेको राजस्व सचिव घिमिरेले बताउनुभयो।
Republic of Bangladesh. It would also eliminate double taxation, promotion of bilateral trade, person services and capital investment. The agreement not only clarifies the taxing provision but also ensures that nationals of both Nepal and Bangladesh will enjoy a non-discrimination right on tax-related matters. Accordingly, this agreement also aims at strengthening our economic and financial relation to ensure a win-win for both Nepal and Bangladesh.
With this, I thank all of you for being with us today.
पछिल्लो समय बंगलादेशबाट पनि नेपालमा लगानी गर्न चाहने कम्पनीहरू भित्रिएका छन्। लगानी लिएर आउने यस्ता कम्पनीहरूलाई सो सम्झौताले आत्मबल बढाउने सरकारको अपेक्षा छ। बंगलादेशसँग दोहोरो कर उन्मुक्ति सम्बन्धी सम्झौता गर्ने तयारी सरकारले 2071 सालमै गरेको थियो। नेपालले सो सम्झौता भारत, चीन, नर्वे, श्रीलङ्का, पाकिस्तान, दक्षिण कोरिया, थाइल्याण्डमा यसअघि नै गरिसकेको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकाले भारतलाई दिइरहेको व्यापार सहुलियत बन्द गर्ने घोषणा गरेको छ। तर भारतले अमेरिकी सहुलियत कटौतीबाट दुई देश बीचको व्यापारमा असर नपर्ने स्पष्ट गरेको छ। अमेरिकातर्फ भारतबाट वार्षिक करिब 80 अर्ब डलर बराबरका सामान निर्यात हुने गरेको छ। भारतका वाणिज्य सचिव अनुप बधवनका अनुसार अमेरिकी सहुलियत प्रणाली अन्तर्गत भारतबाट करिब 6 अर्ब डलर बराबरका सामान मात्र निकासी हुने गरेको छ। अमेरिकी व्यापार प्रमुखको कार्यालयले एक वक्तव्य जारी गर्दै भारत र टर्कीलाई दिइरहेको जीएसपीको दर्जा तत्कालै खारेज गर्न चाहेको जनाएको छ। कार्यालयले परिवर्तित सन्दर्भमा दुवै मुलुकलाई जीएसपीका प्रावधान बमोजिम समेट्न नसकिने बताएको छ। राष्ट्रपति ट्रम्पले जीएसपी हटाएको सम्बन्धी अमेरिकी कंग्रेसका सभामुख र सिनेटका अध्यक्षलाई पत्र लेखी जानकारी गराइसकेको कारण यो परिवर्तन कम्तीमा 60 दिनपछि मात्र कार्यान्वयनमा आउनेछ। भेनेजुएलाका स्वघोषित अन्तरिम राष्ट्रपति जुआन ग्वाइडो स्वदेश फर्किएका छन्। अदालतले देश छाड्न लगाएको प्रतिबन्धलाई बेवास्ता गर्दै विदेश गएका उनी फर्किँदा पक्राउ पर्ने सम्भावना थियो, तर त्यसलाई बेवास्ता गर्दै फर्किएका छन्। ग्वाइडो राजधानी कारकासमा उपस्थित हुँदा हजारौं समर्थकले स्वागत गरेका थिए। उनलाई स्वागत गर्न अमेरिका र युरोपेली देशका कूटनीतिज्ञ पनि पुगेका थिए। समर्थकहरूलाई सम्बोधन गर्दै उनले सरकारले आफूहरूलाई तर्साउन खोजेको तर भेनेजुएलाको जनता तर्सिन र मुदुरोको आदेश पालना गर्न छाडिसकेको बताए। ग्वाइडो सीमापार जम्मा भएको मानवीय सहायता भित्र्याउन भन्दै 10 दिन अघि देश बाहिर गएका थिए। यो बीचमा उनी कोलम्बियामा आयोजित क्षेत्रीय नेता एवं अमेरिकी उपराष्ट्रपति सहभागी बैठकमा उपस्थित भए। अब पालो खेल खबरको। नेपाली राष्ट्रिय टोलीका सदस्य सन्दीप लामिछानेले उत्कृष्ट वर्ष क्रिकेट खेलाडी अवार्ड जितेका छन्। क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले मंगलबार आयोजना गरेको सिप्यान क्रिकेट अवार्ड कार्यक्रममा लामिछाने उत्कृष्ट चुनिँदै वर्ष क्रिकेट खेलाडी घोषित भएका हुन्। अवार्ड जित्ने क्रममा लेग स्पिनर लामिछानेले कप्तान पारस खड्का, दिपेन्द्र सिंह ऐरी, करण केसी र सोमपाल कामीलाई पछि पारेका थिए। वर्ष क्रिकेट खेलाडीको अवार्डसँगै सन्दीपले 1,32,000 रुपैयाँ प्राप्त गरेका छन्। लामिछाने अहिले पाकिस्तान सुपर लिगका लागि दुबईमा रहेका छन्। उनको अवार्ड कप्तान पारसलाई प्रदान गरिएको थियो। 3 वर्ष अघि नेपाली राष्ट्रिय टोलीमा डेब्यू गरेका लामिछानेले आइपीएल पछि Caribbean Premier League, CPL, Big Bash League Australia, क्यानाडाको global T20, अफगानिस्तानको प्रिमियर लिग, बंगलादेश प्रिमियर लिगमा समेत आफ्नो प्रतिभा देखाइसकेका छन्। कार्यक्रममा नेपाली राष्ट्रिय टोलीका सदस्य रोहित कुमार पौडेल वर्षको उदयमान क्रिकेट खेलाडी घोषित भएका छन्। अवार्डसँगै रोहितले 66,000 रुपैयाँ पुरस्कार पाएका छन्। उदयमान क्रिकेट खेलाडी अवार्ड जित्ने क्रममा रोहितले अविनाश बोहरा, कविता कुँवर, ललित नारायण राजवंशी र सन्दीप जोरालाई पछि पारेका थिए। नेपाली राष्ट्रिय टोलीका सदस्य सीता राणा मगर वर्ष महिला क्रिकेट खेलाडी घोषित भएकी थिइन्। रानीपोखरी कर्नर टिम आरसीटीले शहीद स्मारक बी डिभिजन लिगको उपाधि जितेको छ। मंगलबार भएको सुपर लिगको अन्तिम खेलमा भगवती क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै आरसीटीले उपाधि जितेको हो। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आरसीटीलाई जित दिलाउन लोकेन्द्र बहादुर कार्कीले निर्णायक गोल गरे। खेलको 25औं मिनेटमा लोकेन्द्रले हेड गोल गरेका थिए। उपाधिसँगै आरसीटीले 8 लाख नगद प्राप्त गरेको छ। उपविजेता भगवतीले 5 लाख प्राप्त गर्यो। बी डिभिजन च्याम्पियन भए पनि आरसीटी ए डिभिजनमा बढुवा भएको छैन। एन्फाले बी डिभिजन लिग रेलिगेसन बिना गराएको कारण आरसीटी लिग विजेता भए पनि बढुवा हुन नसकेको हो। लिग अन्तर्गत नै तेस्रो स्थानका लागि अहिले टुसाल युथ क्लब र सातदोबाटो युथ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। यो प्रतियोगिता सकिएपछि एन्फाले लिग विजेता तथा उत्कृष्ट खेलाडीहरूलाई पुरस्कार वितरण गर्नेछ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। संसदीय सुनवाई विशेष समितिद्वारा चार आयोगका प्रस्तावित अध्यक्षको नाम अनुमोदन। मुस्लिम आयोगका प्रस्तावित अध्यक्ष अन्सारीको बारेमा भने छानबिन जारी। आफूले पार्टीलाई गुट उपगुटबाट मुक्त बनाउन चाहेको कंग्रेस सभापति देउवाको भनाई, सहयोग गर्न महामन्त्री कोइरालालाई आग्रह। पोखरामा 3 दिनको अन्तरालमा प्याराग्लाइडिङ दुर्घटनामा परी 2 जना विदेशी नागरिकको मृत्यु, अन्य 2 जना घाइते। आर्थिक वर्षको 6 महिनामा बजेट खर्चको अवस्था निराशाजनक, 28.6% मात्रै बजेट खर्च भएको उल्लेख। भारतलाई दिइरहेको व्यापार सहुलियत बन्द गर्ने अमेरिकी घोषणा, सहुलियत कटौतीबाट दुई देशबीचको व्यापारमा भने असर नपर्ने। उत्कृष्ट वर्ष क्रिकेट खेलाडी अवार्ड सन्दीप लामिछानेलाई, सीता राणा मगर वर्ष महिला क्रिकेट खेलाडी घोषित। र रानीपोखरी कर्नर टिम आरसिटीलाई शहीद स्मारक बी डिभिजन लिगको उपाधि, भगवती क्लब 1-0 गोल अन्तरले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।